दार्जिलिङका सांसद राजु बिष्टज्यू यहाँ आउनुभएको थियो र हजुरहरूलाई भेट्यो है, के कस्तो आश्वासनहरू दियो उहाँले तपाईँलाई?
उहाँले चाहिँ हामीलाई सपोर्ट गर्छु भन्नुभएको छ है। भोलि सीएम पनि आउनुहुन्छ अरे भिजिटमा।
हजुर
अब अहिले आउनुभएको थियो र उहाँले आश्वासन दिनुभएको छ कि जति पनि क्षतिपूर्तिहरू भएको छ हामी हेरविचार गर्छौँ, तपाईँहरूलाई सहयोग गर्छौँ भन्नुभएको छ। भोलि सीएम आउनुहुन्छ, उहाँले पनि के भन्नुहुन्छ त्यस्तै भनेर चाहिँ जानुभएको छ हामीलाई आश्वासन।
हजुर, तपाईँको घर बगाएको नि है?
हजुर, मेरो अनि मेरो फुपू, उहाँको हामी दुईजनाको घर छ।
यो लगभग कति बजीको घटना हो यो अलिकति बताइदिनुहोस्।
यो चाहिँ बिहान
बिहान 7:30को घटना हो यो चाहिँ।
हजुर
7:30देखिको 8 बजीसम्म चाहिँ हाम्रो दुईवटा घर चाहिँ टोटली बगायो।
हाम्रो दुईवटा घर चाहिँ डुबेको,
त्यहाँदेखि चाहिँ हामी चाहिँ घरविहीन भएको छौँ अनि हाम्रो सामानहरू पनि केही पनि निकाल्नु पाएनौँ हामीले।
हजुर, र जति बेला यो घटना घट्यो नि स्थानीयवासीहरूले धेरै नै सहयोगहरू गरेको हामीले देखेको थियो है, के कस्तो सहयोगहरू पाउनुभयो?
अहिले चाहिँ हामीलाई क्याम्पमा हजुर, यहाँकोहरूले सहयोग गर्नुभयो। यहाँनिर चाहिँ एकदमै धेरै मात्रामा भिड भएको थियो है, सबैजना हेर्नुको लागि आउनुभएको थियो। उहाँहरूले पनि एक दुईवटा सामानहरू निकाल्नु त हेल्प गर्नुभयो, तर हामी चाहिँ रातिको 2-2:30 बजी नै यहाँबाट अलिकति सेफ जग्गामा जाउँ भनेर गाडीधुरामा सिफ्ट भएको थियौँ नानीहरूलाई लिएर। हाम्रो सानसानो नानीहरू पनि थियो। अनि त्यहाँबाट हामी बिहान उज्यालो हुँदाखेरि 5, 5:30मा हामी यहाँ आउँदाखेरि त धेरै क्राउड, यहाँनिर धेरै भिड भइसकेको थियो होइन, गाडी घोडाको पनि भिड, मान्छेको पनि भिड। अनि त्यो समयमा अब हामी हाम्रो घरको पछाडि चाहिँ एकदमै छेउमै खोलाले लगिसकेको थियो, आधी हाम्रो जमिन सबै लगिसकेको थियो।
त्यही भएर हामीले निकाल्नु पनि सकेन।
हामी त्यहाँदेखिको एकदमै डर भयो हामीलाई घरभित्र पस्नु पनि।
सामानहरू आधा उधा सबै
घरभित्र पसेर हेर्दाखेरि चाहिँ एकदमै लगिसकेको थियो, आधा हिस्सा नै लगिसकेको थियो।
कति बजीको घटना हो यो?
यो चाहिँ बिहान तपाईँको 6:30, 7 बजिसकेको थियो त्यतिखेरसम्म चाहिँ।
ए, सबै लगिसकेको थियो।
हजुर, त्यतिखेरसम्म चाहिँ हाम्रो आधी घरको पछाडि चाहिँ डल्लै लगिसकेको थियो।
पाएन हामीले, हतारमा
हजुर
अनि हामीले त्यो सामानहरू निकाल्ने पनि हामीलाई एकदमै त्यो होसै आएन कि।
हजुर,
अनि कतिजनाले हेल्प गरिदिनु भयो सामानहरू सिफ्ट गर्नु, हामीलाई सिफ्ट गर्नु, तपाईँहरू सेफ जग्गामा बस्नुहोस् भनेर सिफ्ट गर्नुभयो। अहिले हाम्रो टोटली दुईजनाको घर चाहिँ एकदमै लस्ट भएको छ, घरविहीन भएको छौँ हामी चाहिँ।
र जरुरी कागजपत्रहरू हजुरहरूले निकाल्नु भ्याउनु भयो कि भएन?
जरुरी कागजपत्रमा कतिवटा चिजहरू निकाल्नु पायौँ, तर कतिवटा चाहिँ अब म भन्नु सक्दिनँ अहिले नै, किनभने म एउटा हेल्थ वर्कर पनि हो, आस्थामा काम गर्छु।
निकाल्यौँ होला, थाहा छैन थाहा छैन
अनि त्यही भएर चाहिँ अब त्यसको मेरो डकुमेन्ट्सहरू पनि कतिवटा लस्ट भयो, त्यो निकाल्नु पाइनँ मैले समयमा। म धेरै नै अब आत्तिएको थिएँ त्यो टाइममा, मलाई एकदमै डर पनि लागेको थियो, किनभने छेउमै आइसकेको थियो खोलाले, एकदमै हाम्रो घरहरू लगिसकेको थियो आधी नै। त्यो भएर चाहिँ अब कतिवटा डकुमेन्ट्सहरू चाहिँ हाम्रो मिसप्लेस भयो, मतलब बगाएर लग्यो घर सँगसँगै।
र सांसद राजु बिष्टबाट हजुरले आश्वासन त पाउनुभयो, भोलि राज्यको मुख्यमन्त्री आउनुहुँदैछ है, के कस्तो सहयोगको अपेक्षा राख्नु भएको छ हजुरले?
अब हामी त के सहयोगको अपेक्षा राख्छौँ भन्दाखेरि अब एकदमै हामी चाहिँ घरविहीन भएको छौँ। हजुर, बेघर।
बेघर भएको छौँ होइन।
घरमा कतिजना हुनुहुन्छ तपाईँहरू?
5जना
5जना हुनुहुन्छ।
मेरो घरमा चाहिँ म र मेरो नानी छु, दुईजना आमा छोरी बस्छ।
ए, अहिले घरमा घर बस्ने ठाउँ पनि छैन तपाईँहरू?
छैन,
र जुन क्षेत्रीय हाम्रो पार्टी सरकार हुनुहुन्छ नि है, उहाँहरू आउनुभयो कि भएन तपाईँहरू? जिटिए सरकारहरू आउनुभयो कि भएन?
उहाँहरू त आउनुभएको छैन, दिउँसो आउनुभएको थियो होला यहाँ भिजिटमा, तर हामीसँग चाहिँ भेट भएन।
आउनुभएको थियो होला, हामीले चाहिँ हामीसँग चाहिँ भेट भएन।
तपाईँहरूलाई भेट्नु भएन?
हजुर, होइन, आउनुभएको थियो होइन।
हामीसँग चाहिँ भेट भएन। हामीसँग चाहिँ उहाँ सांसदहरू आउनु भएको छैन होला, आउनु भएको छैन।
हाम्रो यहाँ प्रधानहरूले चाहिँ हामीलाई, यहाँ हाम्रो क्षेत्रीय प्रधानहरूले चाहिँ, पञ्चायत प्रधान मेम्बरहरूले चाहिँ हामीलाई सेफ जग्गामा प्रोटेक्सन, मतलब एउटा क्याम्पमा बस्नुहोस् भनेर हामीलाई त्यो जग्गाहरू बनाइदिनु भएको छ।
पञ्चायत प्रधान मेम्बरहरू दिनुभएको होइन,
अनि हामी चाहिँ त्यहाँ गएर अब बस्छौँ।
अनि खानेपिउने के कस्तो छ? किनभने अब चामलहरू पनि सबै नै
उहाँहरूले नै गरिदिनु भएको छ।
उहाँहरूले नै गरिदिनु भएको।
ए सेन्ट मेरिज ग्राम पञ्चायतबाट सहयोग पायो त भनेपछि अब हजुरहरूको बस्ने ठाउँहरू केही छैन।
हजुर, प्रधान, हजुर प्रधान, यहाँको मेम्बरहरू, प्रधान, हजुर छैन एकदमै।
केही गुहार लाउन चाहनुहुन्छ हाम्रो च्यानलबाट तपाईँले?
हामीलाई पञ्चायतबाट भन्नुभएको छ, आश्वासन दिनुभएको छ, उहाँहरूले सबै कुरोको म्यानेजमेन्ट गरिदिन्छु भन्नुभएर।
हामी चाहिँ के भन्नु चाहन्छौँ भने अब हामीलाई
तुरुन्तै चाहियो नि त तपाईँहरूलाई त होइन, किन बस्ने
हजुर,
हजुर, इमिडिएट।
ठाउँ इमिडिएटली चाहियो नि त है, आश्वासनले भएन नि त अब।
हामीलाई चाहिँ अब गरिदिए जाओस् भन्ने हामी अब बिन्ती गर्दछौँ है च्यानलको मार्फतबाट।
हजुर,
भोलि सीएम पनि आउनुहुन्छ, उहाँले पनि हामीलाई फुल सपोर्ट गर्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ।
तपाईँहरूको नाम पनि बताइदिनुहोस्।
मेरो नाम चाहिँ रिस्ता लामा,
तपाईँको?
शान्ति लामा। म चाहिँ मेरो मम्मी हो।
म चाहिँ शान्ति तामाङ।
ए, मम्मी हुनुहुन्छ। तपाईँको पनि बगायो है?
एउटै घर।
म चाहिँ शान्ति तामाङ।
मेरो नाम ललिता तामाङ, मेरो बहिनी।
तपाईँको पनि घर बगायो? बहिनीको घर बगायो। ए, धन्यवाद।